के हो त?
आएकै हो।
कहिले चाहिँ आएको त?
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि, अब तिमीलाई केही मुखमा फसायो कि, नभन है नानी भनेर केही भन्यो कि, पैसा दिन्छु भनेर लालच देखायो कि, के भन्नु त त्यतिखेर?
अनि के भन्यो भन न।
अमला खाने कति पैसा चाहिएको छ भने।
अलिक साह्रो बोल न, के भन्यो अरे?
होइन, पर्दैन।
ए अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो। अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त। भन चाहिँ, त्यति 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त। बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सक्यो छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए।
होइन।
अनि पैसाहरू दिए त्यतिखेर?
पैसा चाहिँ दियो कि दिएन सोध्नु।
अमला मात्रै दिएको हो? अनि तिमी एउटा अमलामा भुलिएर अनि यस्तो गर्यौ तिमीले?
जस्तो बहिनीलाई होइन भोलि जहाँ लगे पनि यही कुरा तपाईँ भन्न सक्नुहुन्छ? जुनसुकै ठाउँमा उभिए पनि भन्न सक्नुहुन्छ?
सुरुमा के भनेर के हो त्यसो?
सुरुमा चाहिँ के भनेर भन्यो त्यो बाबाले?
ए अमला खाने कति पैसा चाहिएको छ भने।
त्यो अमलाई मात्रै खाने भने त उनले?
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन आएको।
कोही आउनु भएको छैन? उहाँ नै हो भोलि।
उही हो।
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर?
कति दिन आयो त्यो?
कति खेप चाहिँ आयो त बाबै? कति दिन आयो? बाबै नै भन्नु पर्यो नि त होइन, 81 वर्षको बाबा बहिनी वृद्ध एकदम।
हजुर बाबु
आइरहेको थिएँ।
आइरहन्थे,
कोही घरमा बुवा आमा नभएको बेला आउँथ्यो कि तिमी एक्लै भएको बेला आउँथ्यो कि बुवा आमा भएको बेला पनि आउँथ्यो कि बुवाहरूसँग गफहरू गर्थ्यो कि?
आइरहन्थे। बुवा मम्मी भएको बेला नि आउँथे, नभएको बेला नि आउँथे।
भएको बेला आउँदा कस्तो कुरा गर्थे बुवा आमा मम्मी भएको बेला तिमीसँग कस्तो कुरा गर्थे, नभएको बेला कस्तो कुरा गर्थे बाबाले?
भएको बेला मम्मीहरू भएको बेलामा अलिक उयो ऊ हुन्थे, नभएको बेलामा
कस्तो ऊ भन्थ्यो भन्नाले के भन्थ्यो?
त्यो बुवा आमासँग चाहिँ अब राम्रै कुरा गर्थे नि, तिमीसँग भएपछि अलिकै खालको कुरा गर्थे, त्यसरी फकाउँथे तिमीलाई। अब के गर्छौ त तिमी? अनि अब यो यस्तो नानी भयो, तिमी त यो रहेछौ होइन, अनि अब ती बाबैले अब मेरो स्वीकार भने तिमी जान्छौ त ती बाबैसँग? त्यो त वृद्ध हुने त, 81 वर्षको मान्छे त।
होइन, जाँदिनँ।
भरण गर्न पाएको छैन नानीको।
त्यही त, अब यस्तो सुत्केरी मान्छे यस्तो छ, त्यही त,
भनेर सोध्नु आउनु त आयो बाबै, तर बाउ उसको
त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी जहीँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि।
छैन।
फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ फेरि
रगत परीक्षण गर्नुपर्छ त्यो बाबैको र यो नानीको।
नानीको। यदि मिलेन भने त फेरि तिमीले नराम्रो हुन्छ फेरि।
त्यतिखेर डिएनए भन्छ त्यसलाई, त्यो रगत मिल्नुपर्छ।
फेरि अरू कोही छ भने पनि भन होइन, नडराउ, केही हुँदैन, तिम्रै हितको लागि यति मान्छे जमात भेला भएको छौँ कि हामी वार्ड सिंह परिवार यति गाउँघर सबैजना आइरहनु भएको छ कि तिम्रै भलाइको लागि भनेर।
भन भन, नडराउ, केही हुँदैन।
तिमीहरूको बुवा आमा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ।
गरिब मजदुर
भन त ल, कि कोही छ अरू आउने? कोही उही हो 100% भन्न सक्छौ?
छैन।
ठिक छ।
पैसा पछि दिन्छु भन्थ्यो कि दिन्न, पैसा चाहिँ दिएन,
दिएन।
मलाई मात्रै दियो।
अब जस्तो उहाँको नानी भयो होइन, यहाँहरूले त्यो आर्थिक अवस्था यहाँहरूले हेर्नु भएको छ, उहाँहरूको मानसिक अवस्था आमाको, उहाँ छोरीको होइन, अब वडाले कस्तो भूमिका खेल्ने के?
छ नि।
जस्तो अब उनले भन्छन् पटक पटक होइन, अब उनले नै मलाई यो कुकर्म गरे हो होइन, त्यो भनिरहँदाखेरि जसलाई आरोप लागेको छ, जो वृद्ध हुनुहुन्छ उहाँलाई सम्बन्धी निकायले होइन राखेरै अनुसन्धान गर्नुपर्ने देखिन्छ देखिँदैन?
यस्तो कि अब वडाले चाहिँ अहिलेसम्म उहाँलाई पनि भेटेको छैन, आजै आएको। हामीले त अघि पनि भन्यौँ, अध्यक्षजीले भनिहाल्नु, हामीलाई जानकारी थिएन त्यसरी होइन।
तपाईँहरूलाई थाहा थिएन?
हामी युट्युबबाट कहाँ देखेको भरले मात्रै हामीले गरेर आज हामी पनि एउटा कार्यक्रममा थियौँ र हामी सबै सिंह परिवार आएको हो आउन चाहिँ होइन। न यो 9 वार्डको परिवारले भनौँ न 11 वार्डकोले कहाँ चाहिँ भनेको छैन, हामी हेरेर मात्रै हजुरले फोन गरेर मात्रै होला सायद हामी आएको। एकचोटि उहाँको त्यो जुन वृद्ध भनिन्छौँ नि, जुन आरोपी भन्छौँ नि हामी, उहाँलाई पनि एकचोटि सुन्न पाएँ, बुझ्न पाएँ उहाँको कुराहरू पनि के रहेछ होइन। अनि चाहिँ हुन्थ्यो कि अनि पो प्रक्रियामा जाने हो कि भन्ने कुरा हो क्या मलाई।
छलफलको लागि चाहिँ हामीले थानातिरै बस्नुपर्छ होला। थानाले किन निवेदन दिएन होइन? उसले बोलाएर छलफलका लागि हामीले त्यहाँ बसेर डिएनए, यो नानीको बच्चाको डिएनए परीक्षण गरिसकेपछि त उहाँले भन्न चाहिँ के भन्नुभएको छ जति बेरै भने मिडिया आउँदै हेर्दाखेरि हामीले मेरो त परिवार नियोजन गरेको हो मात्रै भन्नुभएको छ, म यहाँ आएको होइन त भनेकै छैन नि त, भनेको छैन।
उहाँले त यसो पनि कबुल गर्नुभएको छ, अमला दिएको पनि हो भन्नुभएको छ है, होइन, अमला पनि दिएको हुँ भन्नुभएको छ, तर त्यसो भन्नु छैन। तर हामीले उहाँलाई सोधेको छैनौँ नि त फेरि के हो त भनेर हामीले कसैले हामीले हाम्रो वार्ड परिवार सोधेकै छैन होइन। एकचोटि उहाँलाई पनि सोधेर चाहिँ खोइ त हो, हामीसँग जानकारी थिएन नि त, त्यसरी जानकारी पनि थिएन त्यसरी होइन।
किन नसोध्नु भएको भने?
11 नम्बरको हो नि त,
11 नम्बरको फेरि हाम्रो वार्डभित्र पनि पर्नु भएन उहाँ।
नगरपालिका त एउटै फेरि
एउटै भए पनि वडा त अलग अलग, 11मा पनि अर्को हुनुहुन्छ नि त, प्रतिनिधि हुनुहुन्छ नि त 11 नम्बर वडामा पनि। त्यो 11 नम्बरको उहाँले ठिक छ, अब त्यस्तै परेछ भने उहाँलाई सोधखोज गर्छौँ नि त हामी पनि।
तपाईँहरूले के सहयोग गर्ने अब यो परिवारलाई?
त्यो त अब हामीले गर्नुपर्ने।
कसरी सहयोग गर्नुहुन्छ?